आमा, थोरै घुमायो भयो त उहाँ तलबाट म त यहाँ घुमेर आएको क्या। हजुर हो, मै हो। कटाउनु कता कटाउने हो र?
हरामी हो बेटा।
तपाईँले गर्नुभयो हो? यो क्यान्सल भएको चाहिँ रिफन्ड चाहिँ किन हुँदैन, किन चाहिँ पैसा रिटर्न हुँदैन भनेर चाहिँ मैले इनड्राइभलाई म्यासेज गरेको थिएँ। मैले भन्दाखेरि चाहिँ इनड्राइभले चाहिँ के भन्यो भन्दाखेरि, welcome back to my YouTube channel. आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। अनि आज चाहिँ ठ्याक्कसँगले म राइडमा निस्किसकेको छु 6 बजेको अवस्थामा। अनि मैले राइड पनि पाइसकेको छु देवकोटा सडकतिर जाने।
Congratulations, congratulations.
त्यो कारणले गर्दा अहिले म रफ्तारमा चाहिँ राइड लिनको लागि चाहिँ जाँदैछु। अलिकति मासतिर हुनुहुँदो रहेछ मभन्दा अलिकति मासतिर होइन। अनि मैले चाहिँ रफ्तारमा चाहिँ राइड हान्नुपर्ने हुन्छ। अब चाहिँ मैले डेली राइड दिनुपर्ने हुन्छ, किनभने मैले अब भिडियो पेलेन भने काम छैन क्या। त्यो कारणले गर्दा केटा हो होइन, डेली मैले भ्लग चाहिँ हाल्नुपर्ने हुन्छ। त्यो कारणले मेरो भिडियो भ्युज जाओस् नजाओस् होइन, बाल छैन होइन, तर मैले डेली चाहिँ भ्लग हाल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ ट्याक्कसँगले एउटा लाइक र सेयर सब्सक्राइब चाहिँ फ्याट्टा हानिदिनु पऱ्यो होइन। त्यही हो होइन, ट्याक्कसँगले नयाँ युट्युब क्रिएटरलाई सपोर्ट चाहिँ हान्नु पऱ्यो केटा हो होइन। भिडियो भन्ने कुरा त म फेरि खतरा खतरा ल्याइहाल्छु नि होइन, भ्युज जाँदै गएपछि भिडियो दामी दामी आउँदै गर्छ होइन। त्यही नै हो होइन गाइजहरू होइन। अब ट्याक्कसँगले अब डेली भ्लग चाहिँ मैले हाल्नुपर्ने हुन्छ होइन। अब आजबाट चाहिँ ट्याक्कसँगले डेली चाहिँ हाल्नुपर्ने भइसक्यो होइन। अनि त्यही नै हो। सो मैले चाहिँ उहाँलाई अब यहाँबाट चाहिँ पिकअप गरेर लिएर जानुपर्ने हुन्छ होइन। अब कतिले चाहिँ ट्याक्कसँगले मान्नु होला रेकर्डिङ गर्न र कतिले चाहिँ मान्नु नहोला होइन। रेकर्डिङ गर्न नमान्नु भएको चाहिँ म हाल्दै हाल्दिनँ होइन, पिटिकै होइन। किनभने अब पर्सनल मिल्दैन भने त के गर्नु होइन। त्यो कारणले गर्दा रेकर्डिङ गर्नुभएको मान्छेहरूको चाहिँ म प्याड हालिहाल्ने। अब चाहिँ म ठ्याक्कसँगले रेकर्ड गर्नुभन्दा अगाडि नै सोध्ने हो क्या ट्याक्कसँगले। पहिले चाहिँ रेकर्ड गरिसक्यो अनि सोद्धाखेरि नहाल्दै भन्छ आफूले, अनि गाह्रो पर्दैन। त्यो कारणले गर्दा मैले चाहिँ ट्याक्कसँगले अब चाहिँ रेकर्ड गर्नुभन्दा पहिले नै ट्याक्कसँगले मैले चाहिँ भन्नुपर्ने हुन्छ होइन। सो कस्टमर त यतैतिर हुनुहुन्थ्यो, ऊ त्यो कालो लाउने होला सायद जस्तो मलाई लागिरहेको छ। सो यहाँबाट आक्का को हो तपाईँ हो? बस्नु।
ए, पैसा अलिक घटाउनु।
कटाउनु कता कटाउने हो र?
अँ, ढिला।
ढिला कटाउनु भन्नुभयो? कति हो र? 90 रुपियाँ?
80 हो।
80 हो? लिनुहोस्। तपाईँ जानुपर्ने यता यो सेतो पुलतिर साइडतिर हो?
सेतो पुल?
हजुर।
सेतो पुल होइन होला।
देवकोटा सडक भनेको कता, त्यतै होइन र?
त्यो बानेश्वर
ए त्यो उतिर ग्लोबल कलेजतिर बस्नु भयो। अहिले चाहिँ कता कलेज हिँड्नुभएको?
हजुर?
कलेज हिँड्नुभएको?
कलेज अँ।
ए, तपाईँको चाहिँ त्यहाँनिर ग्लोबल कलेज हो कि क्या हो?
कलेज होइन, सिए।
सिए? अह।
इन्स्टिट्युट हो।
ए, दह्रो ट्यालेन्ट हुनुहुँदो रहेछ त।
हजुर?
दह्रो ट्यालेन्ट हुनुहुँदो रहेछ त।
छैन।
हो र?
छैन।
ए, अनि सिए त ट्यालेन्ट हुनेहरूले मात्रै पढ्ने हो अरे नि त नि।
खै।
त्यस्तै भनेर भन्नुहुन्छ सबैजनाले। साइन्स भनेको सिए भनेको अलि ट्यालेन्टहरूले मात्रै पढ्ने हो भनेर भन्ने।
होइन, त्यो ट्यालेन्टले मात्रै पढ्नुपर्छ भन्ने नि हुँदैन नि त। अब आफूले मेहनत गर्यो भने हुन्छ नि।
अँ, फेरि
ट्यालेन्टले मात्रै पढ्ने होइन, अब जसले नि मेहनत गर्यो भने सक्छ कि।
बिबिएस पढ्नेले पनि सिए पढ्न पाउँछ कि पाउँदैन?
बिबिएस पढ्नेले?
हजुर।
पाउँछ।
पाउँछ?
अँ, हामीले सिए जोइन गरेपछि फेरि बिबिएस नि जोइन गऱ्यो भने राम्रो रे।
हजुर। ए।
सिए र बिबिएस गऱ्यो भने पछि मास्टर्सको खोइ के हुन्छ अरे।
ए, कति भयो तपाईँले पढ्न थाल्नु भएको चाहिँ?
म 20 दिन भइसक्यो होला।
ए, ल ठिक छ, ठिक छ। भने चाहिँ सिए बनेर जागिर खानु हुने विचारमा छ तपाईँ?
हजुर?
सिए बनेर जागिर खानु हुने विचारमा हुनुहुन्छ? हस् हस्, राम्रोसँग जानुहोस्। सो गाइज, अहिले चाहिँ मेरो ट्याक्कसँगले राइड चाहिँ कम्प्लिट हानिसकेँ होइन। अब चाहिँ अर्को राइड कुर्नुपर्ने हुन्छ मैले यहाँ बसेर होइन। त्यही नै हो होइन। आज चाहिँ राइड के कस्तो लाग्छ होइन। हिजो चाहिँ राइड नलाएर यस्तो ल्याङ थियो, आज चाहिँ मङ्गलबार होइन। मङ्गलबार चाहिँ राइड के कस्तो लाग्छ हेरिदिउँ होइन। सो म चाहिँ अलिकति यता आज मेरो नयाँ कुरा भनेको पठाउ मैले रातभरि अनलाइन राख्दा पनि नबज्यो क्या।
अनि पठाउ बिहान रातभरि अनलाइन राख्दा नबजेपछि दिउँसो बन्ने कुरा हुँदैन, त्यो कारणले गर्दा अब मैले अर्को राइड कुर्छु अनि भेट्छु है त गाइज। सो गाइज बल्ल बल्ल फाइनली सेकेन्ड ट्रिप पनि लागिसकेको छ मेरो। बस्दा बस्दा महाकडक सर आजभोलि के भएको भएको यार, टिप चाहिँ केले खाइदिएको छ भन्ने कुरा चाहिँ मैले बुझ्नै सकिरहेको छैन, केले चाहिँ खाइदिएको छ भन्ने कुरो हो क्या टिप चाहिँ होइन, टिपै पाइरहेको छैन क्या। ल म त उल्टो बाटो पो आइरहेको रहेछु, ल उल्टो बाटो छिरौँ। सो मैले उहाँलाई लिन चाहिँ हिँडेको, तर म त ठ्याक्कै उल्टो बाटो यता चाहिँ रहेछ नि त जानुपर्ने होइन, ट्याक उल्टो बाटो हिँडेर चाहिँ अनि मैले कस्टमर कहाँबाट भेटाउँछु। सो उहाँ चाहिँ कता सिद्धिपुर हो कि कता समथिङ त्यस्तै जानु भने कस्टमर चाहिँ पाइसकेको छु मैले। बाटोमा निस्किनु है, ढिलो नगर्नु भनेर भनेर हिँडेको छु, निस्किनु भयो होला होइन। त्यही हो गाइजहरू होइन, भिडियो चाहिँ एकदम हेरेर इन्जोय गर्दै गर्नु होला होइन। उहाँको चाहिँ लोकेसन यतैतिर हो। तपाईँ हो? तपाईँले गर्नुभयो हो?
हजुर।
सिन्धु होइन त? बस्नुहोस्। तपाईँ पुग्नुपर्ने यो कता कोटेश्वर साइड हो?
हजुर, बालकुमारी त्यो पुलवारी नै हो।
ए त्यो के अरे सिसिआरसीनिर?
हजुर।
सिसिआरसीनिर
के छ त्यहाँनिर?
त्यहाँनिर छैन, भित्रपट्टि छ नि पुलवारीपट्टि। ए ठिक छ ठिक छ। अहिले चाहिँ कलेज हिँड्नुभएको तपाईँ?
हजुर, कलेज हो।
कलेज हिँड्नुभएको? ए कति बजीदेखि हो कलेज चाहिँ?
6:30 हो, लेट भइसक्यो।
ए ब्याचलरमा चाहिँ जति बजी जाँदा पनि हुन्छ है क्या हो?
हजुर।
ब्याचलर हो तपाईँको?
अँ।
ब्याचलरमा चाहिँ जति बजी जाँदा हुन्छ है क्या हो?
अँ, हुन्छ हुन्छ।
हुन्छ? अनि टिचरले के गर्नुहुन्न, टिचरले कराउनुहुन्न ए ढिलो आयो चाँडो आयो भनेर?
धेरै ढिलो भयो भने त कराउनुहुन्छ नि।
ए त्यही भएर जतिखेर निन्द्राले छोड्यो त्यतिखेर हिँडिदिनुहुन्छ है क्या हो?
त्यस्तो त होइन, आज लेट भयो।
कि पढाइ पढाइकै गर्नुभयो?
सिधै सिधै पढापढी गर्दा।
ए ठिक छ त, कहिलेकाहीँ त भइहाल्छ नि ढिलो चाँडो। सो गाइज मैले चाहिँ राइड कम्प्लिट गरेर चाहिँ बस्दा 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 होइन राइड नलागेर यस्तो ल्याङ भइदियो कि, यस्तो ल्याङ भइदियो होइन, राइडै नलागेको क्या। बस्दा बस्दा म त झ्याउ लाएर होइन बल्ल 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 एउटा राइड लागेको छ। सो त्यो पनि खोइ बाटो चाहिँ कताबाट हो जाने, यतैबाट जाने जस्तो छ बाटो। सो बाटो चाहिँ यताबाट जाने जस्तो छ होइन। मैले चाहिँ उहाँलाई पिकअप गर्नको लागि चाहिँ जाँदैछु यहाँबाट होइन। अब बाटै यता फेरि यस्तो ल्याङ देखाइदिन्छ माफुले होइन, महाकडक्स बाटैहरू कता कता देखाउँछ देखाउँछ नि, त्यही नराम्रो छ क्या इनड्राइभको बानी, बाटै कहाँ देखाइदिन्छ। अनि ल बाटै छैन यहाँबाट फेरि, भयो त अनि भयो अनि अनि हुन्छ पार लाग्छ यस्तो भएपछि, बाटै नभएको ठाउँबाट बाटो देखाइदिन्छ क्या। सो त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ अहिले घुमी घुमाइमा पर्दैछु होइन। सो कस्टमर भेटिन्छ होला, यो बाटो पेलेरै जाऊँ होइन, यहाँबाट होला नि त जहाँ बाटो त कुना कुना त छ, यतातिर त म आएकै ठाउँ हो यार यो त। यहाँबाट उकालो देखाइरहेको छ फेरि, बाटो चाहिँ यहाँबाट छैन जस्तो छ होइन। यस्तो कुनाबाट त कहाँ बाइक छिराउन सकिन्छ त हौ। आमामा थोरै घुमायो भयो त, उहाँ तलबाट म त यहाँ घुमेर आएको क्या, राइडै क्यान्सल हान्दैला भन्ने पिर छ क्या, राइडै क्यान्सल हान्दै भने तनाव हुन्छ क्या अर्को ट्याक्कसँगले होइन। अब चाहिँ यतैतिर हो लोकेसन चाहिँ होइन, उहाँ नै होला सायद। तपाईँले गर्नुभयो भने ड्राइभ? हजुर हो, मै हो।
यहाँ तपाईँ यहाँनिर यहाँ आइसक्नु भएको नि यता।
होइन यहाँतिर यता उयो उयो गल्ली रहेछ, बाइकै नछिरेको क्या मेरो।
हो,
अँ त्यही भएर म उता घुमेर गएको।
त्यही त, म त
यहाँबाट कता निस्किन्छ अब यो बाटो? यताबाट त निस्किँदैन होला सायद।
तपाईँलाई त भित्रको बाटो थाहा छ कि छैन?
भित्रको भन्नाले यो बाटो निस्किन्छ कि निस्किँदैन?
यहाँ हामी उता उसमा निस्किन्छौँ। उता कालो पुलतिरबाट जान आउँछ कि काले के भन्छ सेतो पुलतिरबाट मैतीदेवी हुँदै हुँदै उता कमला के भन्छ कमल पोखरी हुँदै हुँदै उताबाट जाने हो त।
यो निस्किन्छ? ए त्यही त अनि म अघि यताबाट आउनु खोजेको, त्यहाँनिर यस्तै गल्ली रहेछ क्या, अनि त्यहाँ छिराउनु भनेको बाइकै नछिरे।
अँ, त्यही त, यहाँ आइसकेर नि फेरि ढिला भइसक्यो म त।
ए के अफिस हो कि क्या हो तपाईँको?
हजुर, हो,
अफिस हिँड्नुभयो? ए के को अफिस हो नि?
स्कुल।
स्कुल? ए भनेपछि तपाईँ टिचर, तपाईँ टिचर त्यसो भए, तपाईँ टिचर हुनुहुन्छ त्यसो भए भनेको।
हजुर, पुरै सुनेन। हो, त्यही त, ढिला हुन आँटिसक्यो।
ए प्राइभेट कि सरकारी? ए प्राइभेट स्कुल कि सरकारी तपाईँ?
प्राइभेट।
ए भनेपछि राम्रो पढाउनुहुन्छ त्यसो भए।
हो र? तपाईँ पनि सानोमा राम्रै पढ्नुभयो होला अनि पढाउनु सुरु गर्नुभयो।
हजुर।
तपाईँ पनि सानोमा राम्रै पढ्नुभयो होला।
अँ।
राम्रो पढ्ने मान्छे टिचर हुन्छ नि, होइन र? यही स्कुल हो कि क्या हो तपाईँको?
हजुर हो, यतै रोक्नु।
यही हो? हुन्छ हुन्छ, म यहाँ साइड लगाइदिन्छु है तपाईँलाई।
मलाई क्युआर दिइहाल्नु न।
क्युआर गर्नुहुने? नम्बरमा गर्नु भने क्युआरै लिँदै लिँदैन। हजुर
तर मसँग पैसा क्यास पनि होला त।
हेर्नु त, क्यास भयो भने त मलाई झनै सजिलो हो।
तपाईँसँग 60 रुपियाँ छ?
60 चाहिँ छ होला कि जस्तो लाग्यो।
मसँग रहेछ। हुन्छ, 140 गरेको थिएँ।
ए हुन्छ, हजुर हजुर, हस् welcome.
ल, thank you.
40। So guys यो चाहिँ राइड कम्प्लिट भइसक्यो होइन, 1-1.5 घन्टाको बसाइमा चाहिँ राइड कम्प्लिट भएको छ। अनि अब मैले फेरि अब चाहिँ फेरि के गर्नुपर्छ भन्दा अर्को राइड लिनुपर्ने हुन्छ। तर मेरो यहाँ इनड्राइभमा पैसा सकेछ, -8 रुपियाँ देखाइरहेको छ। इनड्राइभमा पैसा पनि कति हाल्नु यार, हाल्दा हाल्दा ल कङ्गाल हुने बेला भइसक्यो यार। राइड पाउँदैन, इनड्राइभमा पैसा मात्रै हालेको हालेको गर्नुपर्छ क्या, यस्तो झ्याउ लागिरहेछ। 1 घन्टा 1.5 घन्टा बस्नु भनेको सानोतिनो कुरा हो बाबा होइन। सो अब मैले चाहिँ अर्को राइड लिन्छु होइन, यताबाट यो राइड कम्प्लिट भइसक्यो। अनि अब चाहिँ लगभग लगभग मेरो ब्याट्री पनि सकिन लागेको छ। अब चाहिँ मेरो यो लास्ट राइड हुन्छ अब चाहिँ। सो म लास्ट राइड गर्छु अनि भिडियो एन्ड गर्छु है त गाइज। सो गाइज म चाहिँ अहिले यहाँनिर चाहिँ लामो समय बसाइ भइरहेको छु। अनि अब पानी पनि पर्न लागेको, तपाईँहरू देख्न सक्नुहुन्छ कति कालो बादल आइरहेको छ उताबाट, पानी पर्न थालेछ। अब चाहिँ म घर जानुपर्ने हुन्छ यहाँबाट ठाडो ढुङ्गाबाट। अनि एउटा सानो न्युज चाहिँ तपाईँहरूलाई देखाउँ भनेर मेरो चाहिँ अघि एउटा 180को राइड क्यान्सल भयो। सो त्यो कारणले गर्दा म चुप लगाएर बसिरहेको छु। अनि तपाईँहरूलाई म एउटा ठ्याक्कसँगले इनड्राइभ सम्बन्धी न्युज चाहिँ म तपाईँहरूलाई देखाउँछु। यो क्यान्सल भएको चाहिँ रिफाउन्ड चाहिँ किन हुँदैन, किन चाहिँ पैसा रिटर्न हुँदैन भनेर चाहिँ मैले इनड्राइभलाई म्यासेज गरेको थिएँ क्या। अनि इनड्राइभलाई म्यासेज गर्दाखेरि चाहिँ इनड्राइभको रिप्लाई चाहिँ यस्तो छ, तपाईँहरूलाई म यो चाहिँ देखाउनै पर्ने हुन्छ कि यो सम्पूर्ण इनड्राइभ गर्ने राइडरहरू साथीहरूलाई चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ क्या। कति धेरैजनाको भन्नाले सबैको नै रिफाउन्ड भएको छैन जस्तो मलाई लाग्छ होइन। अनि मैले चाहिँ इनड्राइभलाई म्यासेज गरेको थिएँ कि अघि, अनि बिहानै गरेको थिएँ, तर इनड्राइभले रिप्लाई गरेर रहेछ, तर मलाई थाहा भएन कि म हिँडिरहेको थिएँ नि त राइडमा। अनि त्यो कारणले गर्दाखेरि मलाई थाहा भएन होइन। पानी पनि पर्न थालिसकेको छ अनि यस्तो लोडिङ हुन्छ क्या। ल पानी पर्न लाग्यो नि त नि, उतातिर त कत्रो पानी परिरहेको छ हट, उतातिर चाहिँ ठुलो पानी पर्न थाल्यो होइन। यी यसरी अहिले चाहिँ तपाईँहरूलाई मैले सर देखाउँछु यहाँनिर। अनि मैले चाहिँ के भनेर चाहिँ इनड्राइभलाई म्यासेज गरेको थिएँ भन्दाखेरि, many of my ride have been cancelled by passenger but my commission charge have been cut भनेर मैले भन्दाखेरि चाहिँ इनड्राइभले चाहिँ के भन्यो भन्दाखेरि, इनड्राइभले चाहिँ नेपालीबाट रिप्लाई गरेको छ। नेपालीमा चाहिँ हामी असुविधाको लागि क्षमा प्रार्थी छौँ, यदि तपाईँले भर्खरै आफ्नो सवारी रद्द गर्नुभयो भने तपाईँले फिर्ता पाउनुहुने छैन, तर यदि तपाईँको सवारी यात्रुद्वारा रद्द गरिएको हो भने कृपया फिर्ता पाउनको लागि 24 घन्टा पर्खनुहोस् भनेर भनेको छ। यदि भनेर चाहिँ उसले के भनेको छ भन्दा, यदि हामीले नै चाहिँ राइड क्यान्सल गरेको हो भने चाहिँ ट्याक्कसँगले त्यो हामीले राइड क्यान्सल गरेको चाहिँ के अरे त्यो जुन कमिसन काट्छ नि त्यो कमिसन चाहिँ हामीले फिर्ता पाउँदैनौँ अरे के। यदि कस्टमरले नै चाहिँ क्यान्सल गर्यो भने चाहिँ 24 घन्टामा चाहिँ त्यो चाहिँ रिफन्ड हुन्छ भन्ने कुरा चाहिँ इनड्राइभले गरिरहेको छ है। म चाहिँ अहिले हिँडेँ नि त, नि पानी पर्न पनि थाल्यो अनि त्यो भनेको छ। अनि यदि त्यति गर्दा पनि तपाईँको होइन 24 घन्टा पर्खिँदा पनि त्यो राइड चाहिँ जुन राइड कमिसन चाहिँ फिर्ता आएन भने चाहिँ इनड्राइभले के भनेको छ भन्दाखेरि चाहिँ कृपया 24 घन्टाभन्दा पर्खिनुहोस् भनेर भनेको छ। 24 घन्टा पर्खिनुहोस् र त्यसपछि पनि कुनै पनि त्यो कमिसनहरू चाहिँ रिफन्ड भएन भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोस् भनेर भनेको छ क्या। अनि यो स्पष्ट हुनुहोस् कि तपाईँहरू होइन राइडर साथीहरू होइन, यदि तपाईँहरूले चाहिँ जस्तै लोकेसनमा जानुभयो, कस्टमरले फोन उठाएन, तपाईँहरूले राइड क्यान्सल गर्नुभयो अथवा टाढो भएर चाहिँ तपाईँहरूले राइड क्यान्सल गर्नुभयो, त्यस्तो केसमा चाहिँ त्यस्तो इस्युमा चाहिँ तपाईँहरूको जुन कमिसन आउनुपर्ने, जुन फिर्ता आउनुपर्ने थियो क्यान्सल भएको कमिसन, त्यो कमिसन चाहिँ आउँदैन क्या। तपाईँहरूको त्यति गयो त्यो कमिसन, तपाईँको खेर गयो, त्यो काटेपछि खेर गयो। यदि कस्टमरले नै चाहिँ तपाईँहरूको जुन तपाईँले एक्सेप्ट गर्नुभयो, लिन जाँदा जाँदै ढिला भएर अथवा केही कारणवश कस्टमरले क्यान्सल गर्यो भने चाहिँ त्यो चाहिँ 24 घन्टापछि तपाईँहरूको रिफन्ड हुन्छ अरे होइन। अनि यो चाहिँ हुन्छ हुँदैन, मेरोमा चाहिँ भइरहेको छैन क्या, साँच्ची नै भन्नुपर्दा खोइ भइरहेको छ कि छैन मलाई पनि थाहा छैन होइन। मेरोमा चाहिँ भइरहेको छैन, यस्तो हावा चल्न थाल्यो कि त्यो कारणले गर्दा म रफ्तारमा घर जाँदैछु। अहिले मैले राइड पनि लिएको छैन, चार्ज पनि मेरो क्यामेरामा कमै छ क्या, त्यो कारणले गर्दा म अहिले रफ्तारमा घर जाँदैछु। अहिले घरै पुगिँदैन क्या हावाहुरी चलेर यार।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ रिफाउन्ड भएको छ कि भएको छैन त थाहा छैन क्या। अनि त्यो भएर मैले हिजो चाहिँ के गरेँ भन्दाखेरि चाहिँ एउटा राइड क्यान्सल भयो क्या, 100 रुपियाँको राइड। अनि त्यसको मैले 10 रुपियाँ चाहिँ रिफाउन्ड पाउनु पर्थ्यो कि। हिजो लगभग बिहान 6:30 बजे राइड क्यान्सल भएको। अनि आज मैले 6:30 बजेसम्म हेरेँ क्या, ट्याक्कसँग त्यो रिफाउन्ड भयो कि भएन भन्दाखेरि रिफाउन्ड भएकै छैन क्या त्यो राइड। त्यो कारणले गर्दा मेरो पहिले पहिले क्यान्सल भएको राइडहरू पनि रिफाउन्ड भएर हिँड्छ। त्यो कारणले गर्दा मैले इन्ड्राइभलाई मेसेज गरेको थिएँ, अनि उसले चाहिँ त्यसो भनेर भनेको छ। अब फेरि म भोलि हेर्छु होइन, यो 180को राइड छ होइन, 180को राइड चाहिँ क्यान्सल भइसकेको छ। त्यो राइड चाहिँ मैले ट्याक्कसँगले के गर्छु भन्दाखेरि चाहिँ रिफाउन्ड हुन्छ हुँदैन त्यो राइडको कमिसन भनेर चाहिँ ट्याक्क मैले रिफाउन्ड भयो भने म तपाईँहरूलाई अर्को नेक्स्ट भिडियोमा अपडेट गराइहाल्छु। अहिलेको लागि चाहिँ म हावाहुरी एकदम चलिरहेको छ क्या। अनि यति ढुक्क हुनुहोस् कि तपाईँहरूले सिधा कुरा बुझ्नुपर्दा यदि तपाईँहरूले नै सरी राइड क्यान्सल गर्नुभयो भने चाहिँ तपाईँहरूको त्यो जुन आउनुपर्ने कमिसन चाहिँ गयो क्या, तपाईँहरूको कमिसन त्यो सक्यो, त्यो आउँदैन तपाईँहरूको फिर्ता। यदि उसले नै जुन कस्टमरले नै चाहिँ क्यान्सल गरेको छ भने चाहिँ ढुक्क हुनुहोस्, तपाईँको राइड चाहिँ फिर्ता आउँछ कमिसन भनेर चाहिँ भनिसकेको छ, जान जान्दै भनेर चाहिँ त्यसरी भनेको अवस्था छ। हेर्नु होइन राइडर साथीहरू होइन, अब आउँछ आउँदैन, म आयो भने अर्को भिडियोमा तपाईँहरूलाई जानकारी गराइहाल्छु। सरी, मलाई चाहिँ खोकी लागिरहेको छ क्या, त्यो कारणले गर्दा मैले चाहिँ अहिले रफ्तार हान्नुपर्ने हुन्छ किनभने मेरो अझै लगभग 10 मिनट जति लाग्छ कि रुम पुग्न, तर पानी पर्न थालिसक्यो। त्यो कारणले गर्दा मैले रफ्तार हान्नुपर्ने हुन्छ होइन। क्यामेरामा चार्ज पनि एकदम भ्या छैन होला जस्तो मलाई लागिरहेको छ, अफ हुनै लागिसकेको छ, 3% रहेछ। सो गाइज त्यही नै हो, भिडियो के कस्तो लाग्यो होइन। अब चाहिँ मैले डेली भिडियो चाहिँ पेल्ने विचार गरिरहेको छु होइन, डेली भिडियो चाहिँ मैले पेल्नु पर्ने नै हुन्छ क्या अब, किनभने भ्युज आओस् नआओस् होइन, किनभने मेरो वाच टाइम पनि घट्दै गइरहेको छ, त्यो कारणले गर्दा मैले पेल्नै पर्ने हुन्छ होइन। त्यही हो। सो गाइज भिडियो के कस्तो लाग्यो इन्जोय गर्नुभयो होला। यदि भिडियो लास्टसम्म हेर्दै हुनुहुन्छ भने एउटा लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यही नै हो गाइज। सो गाइज अहिलेको लागि चाहिँ मैले भिडियोलाई यहीँनिर चाहिँ ट्याक्कै स्टप गरेर चाहिँ राख्नुपर्ने हुन्छ है त गाइज।